Hello guys, welcome back to my vlog। आज चाहिँ फेरि पनि म काम गर्न जाँदैछु साथीहरू। आज दिनमा म के के काम गर्छु भनेर तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा देखाउन जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला आजको मेरो काम कस्तो हुन्छ। साथीहरू, म चाहिँ मेरो काम चाहिँ अघि बिहानैदेखि स्टार्ट गरेको। सो यो भित्तामा चाहिँ मैले अस्ति मम्मीहरूले सुठुनी रोपेर खन्नु भएको थियो, त्यहाँ चाहिँ हल्का हल्का ठासठुस खनेर तोरी लगाइदिइसकेँ। सो अब यता चाहिँ गोर्न बाँकी छ। यो झार उखालेर चाहिँ यहाँ खनेर तोरी लाउने सोचमा छु। र यता यहाँतिर चाहिँ मैले अघि बिहानै गोरिसकेँ, झार उखालिसकेँ। सो अनि झार पनि फालिसकेँ, यहाँ थोरै मात्रै बाँकी छ। अनि साग पनि यति निक्ल्यो, अनि त्यस पछाडि सुठुनी पनि यति निक्ल्यो साथीहरू। यो सुठुनी चाहिँ मलाई एकछिनमा खाजा खानलाई ठिक्क हुन्छ। अनि साथीहरू, आज चाहिँ मैले एकदमै थोरै थोरै भागलाई मात्रै झार उखाल्दै चाहिँ बाजो खन्ने काम गर्छु, किनभने अब धेरै एकैचोटि गोरेर फेरि खनिसकेन भने सुक्छ नि त, सुकेपछि खन्न सकिँदैन। त्यही भएर थोरै थोरै झार उखाल्ने अनि खन्ने अनि तोरी पनि लगाइदिइहाल्ने काम गर्नेछु साथीहरू। So start.
साथीहरू, अब म चाहिँ सुरुमा चाहिँ झार फाल्दैछु, त्यस पछाडि खन्न सुरु गरेँ, ड्याङ्की ड्याङ खन्दैछु खन्दैछु। अब अघि बिहान चाहिँ झार उखालेको ठाउँमा चाहिँ मैले अब खनिसकेर फेरि तोरीको बिउ हल्का लाउँदैछु। तोरीको बिउ छरिसकेपछि अब फेरि हल्का यहाँ माथि ठासठुस ठासठुस गर्छु, किनभने यहाँ ढुकुरले आएर चाहिँ तोरी नखाओस् भनेर चाहिँ यसो गर्यो भने हल्का भित्र पस्छ नि त, त्यही भएर ठासठुस गर्दैछु साथीहरू। ठासठुस मेरो काम सकेपछि साथीहरू म फेरि उताको भागलाई गोड्न लाग्दैछु। मैले यहाँ चाहिँ आधी भागलाई मात्रै गोड्छु अनि खन्ने छु फेरि साथीहरू। एकैचोटि गोडेर फेरि बोर हुन्छ नि त, बाजो खन्न त कम त गाह्रो हुन्छ, अलिअलि गर्दै गर्नुपर्छ र सुक्नबाट पनि बचाउनु पर्यो नि त। अहिलेसम्म त अस्ति भर्खर पानी परेको अनि झार उखाल्न चाहिँ एकदमै चाम्रो छ क्या, झन् सुकेको भए त अझ चाम्रो हुन्थ्यो र सुकिसकेपछि फेरि खन्न पनि गाह्रो हुन्छ। त्यही भएर थोरै थोरै भागलाई चाहिँ झार उखाल्दै खन्दै गर्ने काम गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म आधी भागको झार उखालिसकेर अब झार बोक्दैछु। अब यो झारलाई फालिसकेपछि फेरि मैले चाहिँ खन्न सुरु गर्नेछु साथीहरू। मेरो दिन चाहिँ आजको दिन यसरी नै बित्दैछ। आजको दिन होइन, जहिले पनि मेरो यस्तै हो काम नै। यसरी अब झार उखाल्यो, बारी सफा गर्यो, खन्यो है, केही केही अब सब्जीहरू लगायो, यस्तै दिन जाँदैछ। अनि तपाईँहरूको चाहिँ कसरी बित्दैछ साथीहरू, कमेन्टमा बताउनुहोला।
फाइनली साथीहरू, मेरो चाहिँ खाजा पनि रेडी भइसक्यो, झन्डै झऱ्यो होइन। अनि अघि बारी सफा गर्दाखेरि निक्लेको साग धनियाँहरू चाहिँ मैले यो सखरखण्डहरू चाहिँ खाजा बनाएँ, देख्न सक्नुहुन्छ साथीहरू है। फेरि चम्चा झर्छ होला।
फाइनली अब चाहिँ खाजा खानु पर्यो। साथीहरू, काम गर्दाखेरि त एकदम खाना खान पनि रमाइलो हुन्छ होइन, रुच्छ पनि थाकेपछि। चट्ट अचार बनाएको छु नि त, खुर्सानीको अचार। फाइनल्ली साथीहरू, अब चाहिँ म खाजा खाएर काममा फेरि लाग्दैछु।
आजको दिनमा चाहिँ साथीहरू मैले चाहिँ यो गरा चाहिँ खनिसक्छु होला भनेर यस्तो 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 सपना सोचेको थिएँ है, तर के गर्नु बाजो पर्यो अब। तर यो काम चाहिँ आज लास्टै गाह्रो थियो क्या, यो खन्नुभन्दा पनि यो झार उखाल्न लास्टै गाह्रो लागेको मलाई चाहिँ आज। कम्ता चाम्रो छैन, कम्ता चाम्रो छैन है। हेर्नु न साथीहरू, दुई हातले गर्दा नि एउटा बिरुवा झन्डै झन्डै एउटा झार उखाल्न सकिँदैन क्या, यति धेरै चाम्रो क्या। अब यति काम गर्दा गर्दै गोड्दा गोड्दै मेरो रात पर्छ होला यार। अब घाम पनि डुबिसक्यो। आजको मेरो काम चाहिँ यति झार गोड्नु मात्रै चाहिँ ठिक्क हुने भयो। जे होस् यति गोडिराखे पनि भोलिलाई खन्न सजिलो चाहिँ हुन्छ नि त। भोलि बिहानै खन्यो भने चाहिँ फेरि घाममा बिहान खन्नुको मजा चाहिँ फेरि छुट्टै हुन्छ। घाममा चाहिँ घामले पोल्छ, बिहान खन्यो भने चाहिँ छिटो छिटो मेलो पनि जान्छ क्या। अनि आज चाहिँ यो झार उखाल्दा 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 चाहिँ मेरो चाहिँ ठेला आयो क्या यो हातको साइडमा। त्यत्रो खन्दाखेरि कोदालोसँग चाहिँ ठेला नआउनु, धेरै झार नै चाम्रो भएर पनि हो क्या मेरो ठेला आयो आज चाहिँ। झार उखाल्दा ठेला आएर नि फुट्यो। सो गाइस, आजको मेरो भिडियो चाहिँ यति नै है। रात पर्यो, अब रात पर्छ एकैछिन यो यति झार उखालिसक्दा, यो गराको झार उखालिसक्दा। तपाईँहरूलाई आजको मेरो काम कस्तो लाग्यो, यसो तपाईँहरूको कसरी दिन बित्दैछ भन्नुहोला, अनि कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गर्नुहोला साथीहरू। बाई बाई गाइजहरू आजको दिनलाई।
आम्मामा साथीहरू, रात पऱ्यो। अब चाहिँ यति नै मेरो भिडियो आजको लागि चाहिँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ, आज चाहिँ मैले खन्न सकिनँ।